आज कलेजबाट हाइकिङको लागि जाँदाखेरि यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। थाहा भएको भए म आउँदै आउँथिनँ। So hey guys, what's up, welcome back to my another new mini vlog. आज धेरै पछि यो हावाले भ्लग लिएर आएको छ भनेर सोचिराख्नु भएको थियो होला होइन, तर त्यस्तो सोच्नु हुँदैन, मलाई थाहा छ धेरै सपोर्ट गर्नुहुन्छ। ल भ्लगको स्टार्टिङ नै कलेजबाट गरेँ है त। So hey guys, what's up, ए सरी यो त अघि भनेको त नि।
डिप्रेसन।
हामी चाहिँ आज हाइकिङको लागि टप थुङ्की केराबारी जान आँटेको। अनि गोजीमा त सुक्को पनि थिएन, जिरो मनी जिरो रुपिस। त्यही भएर अध्यक्ष साथी र म सिधै एटिएमतिर लाग्यौँ। बाटोमा जाँदा हाम्रो अध्यक्ष साथीले चाहिँ मलाई पैसा देखाउँदै थियो, फ्ल्याक्स गर्दै थियो। अनि मैले पनि भनिदिएँ पख न पख मेरो पनि आउँछ। त्यसपछि एटिएमबाट पैसा निकालेपछि त साथी नै सक भइदियो। अनि त्यसपछि हामी सिधै बसतिर पुग्यो र बसबाट आफ्नो गन्तव्यतिर लाग्यौँ। अनि फाइनली हामी डेस्टिनेसनमा पुग्यो। तर क्याच के हो भने बस माथिसम्म जानु सक्दैन, सो हामी यहाँबाट वाक गर्दै जानुपर्ने हुन्छ। एन्ड गेस what, class 9 मा पनि जुनियर भाइ बहिनीहरू पनि आएको रहेछ, जसमध्ये पर्सनल क्यामेराम्यान छ मेरो। अनि म चाहिँ सबैलाई ओभरटेक हानिदिन्छु भन्दै कुद्दै कुद्दै गएँ, लास्टमा गलेर फ्याक भएँ। फेरि कुद्दै कुद्दै गएँ, फेरि गलेर फ्याक भएँ। त्यसपछि जाँदिनँ भनेर त्यहीँ बस्थेँ। यता साथीले चाहिँ तानेर उठायो। अनि सरहरू पनि कुद्दै कुद्दै जानुहुँदै थियो, गल्नु भयो। त्यसपछि हामी सिधै दोकानतिर पस्यौँ, किनभने बिहानदेखि हामीले केही पनि खाएको छैन।
अनि
चाउचाउ आइसक्रिमहरू किन्यौँ। अनि अरू साथीहरू चाहिँ सबैजना अगाडि पुगिसक्यो। अनि म र अध्यक्ष साथी चाहिँ जाँदैछौँ। अनि यता सरहरू पनि हुनुहुन्छ र भाइ बहिनीहरू पनि छ। अनि त्यसपछि सिधै हामी झन्डा भएको ठाउँमा आइपुग्यौँ। अनि यता अध्यक्ष साथीले चाहिँ टाउको धुँदैछ र यता भाइले पनि धुँदैछ। अनि फेरि भाइ खोइ त भन्नुहुन्छ होला, क्यामेराम्यान चाहिँ हाम्रो यता बुनुहुन्थ्यो क्या, त्यही भएर अलिकति गडबडी भएको। अनि त्यसपछि फोटोसोटो खिच्योवरी हामी लाग्यौँ कता भने माथितिर, र हामी पनि आइपुग्यौँ। यता अर्को ग्रुपहरू चाहिँ अघि आइसकेको थियो, हामी चाहिँ पछाडि नै थियौँ होइन। अनि यता हामी फ्रेस भइवरी लाग्यौँ। फेरि क्यामेराम्यान चाहिँ चेन्ज भइरहेको छ क्या मेरो। अनि अहिले चाहिँ सुरक्षाले बनाइरहेको छ, अघि चाहिँ भाइ र बहिनीले बनाएको थियो भने अहिले चाहिँ म बनाइरहेको छु। किन यस्तो भने सबैजना सँगै हिँडेको छैन, ग्रुप बाई ग्रुप हिँडिरहेछ। हिमाल सर चाहिँ यो ग्रुपमा हुनुहुन्छ भने किरण सर चाहिँ पछाडि हुनुहुन्छ र बिचमा चाहिँ हामी छौँ, यानि कि कपिल सरको ग्रुपमा। अनि त्यसपछि हिँडेर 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 फाइनली हामी एउटा गेट भएको ठाउँमा आइपुग्यौँ। अनि त्यसपछि हामी माथि चढ्न थाल्यौँ। And just like that finally made it to the top. This is literally a beautiful place. The wind feel exactly like a crave cool AC in the middle of nature. त्यसपछि फोटोसोटो खिचिवरी हामी गयौँ तल। त्यसपछि सरहरूले चाहिँ हामीलाई चटपटे खुवाउनु भयो। अनि हामी फर्किनु तर्फतिर लाग्यौँ। अनि त्यसपछि केराबारीदेखि सिधै हामी कलेज आइपुग्यौँ। अनि त्यहाँदेखि चाहिँ आफै घर जानु पर्ने रहेछ, त्यही भएर अहिले हामी घर जाँदैछौँ। यता चाहिँ हाम्रो सुनझाडा स्क्वाडहरू छन्। अनि अर्को कुरा, यो चाहिँ खास गरी हाम्रो सर अनि भाइ बहिनीहरू सबैजनाको लागि हो, जसले हाइकिङको दिन मेरो फोनबाट फोटो खिच्नु भएको थियो। तपाईँहरू सबैले फोटो किन ढिलो पठाएको भनेर भन्दै हुनुहुन्थ्यो। खास गरी हाइकिङको दिन धेरै चिसो खाएको थिएँ, घर आइसकेपछि घाँटी यस्तो नराम्रोसँग दुख्यो, त्यसले नै गर्दा म बिमारी भएँ। अब तपाईँहरूलाई थाहै छ, मिनी भ्लगमा इम्पोर्टेन्ट कुरा भनेको नि भोइस ओभर हो। जब बोल्नु सक्दैन तब भ्लग नै बन्दैन, त्यही भएर भ्लग र फोटो सबै ढिलो भएको। खुट्टा दुखेको त कुरै नगरौँ है। तपाईँहरू सबैजनालाई फोटो टाइममा पठाउन नसकेकोमा सो सरी, तर जे होस् हाइकिङमा चाहिँ मजा आयो है। So that's for today and take care, bye bye.